सबैलाई गुड इभिनिङ। अब स्टार्ट गरौँ। म यो स्पोट छ नि, यो डार्क स्पोट हो, यो सब हटाउन कोसिस गरेको भएन है, ढिलो भयो आज। हिजो नै यहाँसम्म पढाएको थिएँ। The expression of power P1 at low half frequency के हुन्छ? के हुन्छ भन्नुहोस्? यसको एन्सर सी नम्बर हुन्छ है। At the upper half power frequency the expression for power P2 के हुन्छ? फर पावर P2 के हुन्छ भन्नुहोस्? पावर P2 के हुन्छ? यसको I M square R by 2 है। Determine the resonant frequency for the specifications R equals to यति, L equals to यति and C equals to यति दिएको छ। निकाल्नुहोस्, क्यालकुलेट गर्नुहोस्। यसको 1 by 2 pi root over L and C, L C गर्नुहोस् त, प्लट गर्नुहोस् त। यसको राइट एन्सर कति आउँछ? यसको गर्नुभयो भने 159.2 हर्ज आउँछ है। नेक्स्ट, अगाडि त्यो चिसो चिसो कति छ यहाँ त धेरै नै चिसो छ। The expression for lower half power frequency is given by के हुन्छ? यसको राइट एन्सर के हुन्छ भन्नुहोस्? Minus R plus root over x square plus 4 LC by 4 pi L. The expression for upper half power frequency के हुन्छ? यसको अप्पर हाफको लागि के हुन्छ? अप्पर हाफको लागि पोजिटिभ हुनुपर्छ है, नेगेटिभ हाफ लोवर हाफको लागि त्यसको पोजिटिभ। त्यसपछि the expression for bandwidth is, expression ब्यान्डविथको formula के हुन्छ? बी इक्वल्स के हुन्छ भन्नुहोस्? बी इक्वल्स टु के हुन्छ? आर बाई के हुन्छ? R by 2 pi L है। यसको यो in series circuit the expression for quality factor के हुन्छ? क्वालिटी फ्याक्टर के हुन्छ भन्नु छिटो छिटो छिटो। एक्सप्रेसन फर क्वालिटी फ्याक्टर यसको राइट एन्सर सी हुन्छ है, resonant frequency by bandwidth. In a series circuit having a resistance and inductance, the quality factor is given by, हेर्नुहोस्, एउटा सिरिज सर्किटमा नि रेसिस्टेन्स र इन्डक्टेन्स दिएको छ भने क्यू फ्याक्टर के हुन्छ? क्यू फ्याक्टर के हुन्छ? क्यू फ्याक्टर के हुन्छ? क्यू फ्याक्टर के हुन्छ भन्नुहोस्? Omega L by R, omega L by R. अब नेक्स्ट, तपाईँहरू भिडियो हेर्नुहुन्छ, लाइक्स पनि गर्नुहुन्न, यसो फिडब्याकको रूपमा कमेन्ट पनि गर्नुहुन्न, त्यो गर्नुपर्छ मोटिभेसन्सको लागि है। हामी फ्री अफ कोस्टमा यही कुरा तपाईँहरू कुनै ठाउँमा जानुभयो भने होइन 13,000 जति पैसा लाग्छ होइन। म पनि लाइसेन्स तयारी सेल्फ स्टडी गरेरै गरेको हो यसरी होइन, तर यति मेटेरियलहरू इजिली एभाइलेबल थिएन कि मैले डाटा कलेक्सन गरेर गरेको छु। यसो मोटिभेसन्सको लागि थोरै होइन, यदि राम्रो लाग्छ भने हेर्नु होला है, भयो भने लाइक कमेन्ट गर्नु होला। अब if a series circuit contain resistor and capacitor, then expression for quality factor के हुन्छ? रेसिस्टर र क्यापासिटर भयो भने 1 by omega RC. The quality factor of coil for series circuit having resistance यति दिएको छ एन्ड एल यति दिएको छ, क्यापासिटर 10 फ्यारेड। क्वालिटी फ्याक्टर के हुन्छ? क्वालिटी फ्याक्टर भर्खर हामीले फर्मुला पढेको थियो नि, के हुन्छ फर्मुला? यसको लागि तपाईँले पहिले यसको लागि पहिला तपाईँले के गर्नुपर्छ नि, एफआर निकाल्नुपर्छ है, एफआर निकाल्नुपर्छ। एफआर इक्वल्स के हुन्छ? एफआर इक्वल्स टु, म फर्मुला लेखिदिन्छु, तपाईँहरू प्लट गर्नु होला है। 1 by 2 pi root over LC है। यो तपाईँ प्लट गर्नुभयो भने यसको एन्सर एकछिन म क्यालकुलेटर दिन्छु। अघि हामीले गरे जस्तो 1 5 1 5 9.2 आउँछ है, यति हर्ज आउँछ। ल यो आयो। त्यसपछि हामीले निकाल्नु पर्ने छ अब हामीले क्वालिटी फ्याक्टर यसको है, quality factor Q equals to यसको फर्मुला हुन आउँछ एफआर बाई ब्यान्डविथ। अनि एफआर हाम्रो सेम होस्, ब्यान्डविथको फर्मुला के छ इन the case of, भन्नुहोस् के हुन्छ? यसको गर्दा L by R multiplied by यहाँ 2 पाई। यहाँ कन्फ्युज हुनुभयो है, यसको एक्ज्याक्ट फर्मुला के हुन्छ? यसको equals to 2 pi F R into L by R गर्नुहोस्। यो प्लट गर्नु भ्याल्यु कति आउँछ? यसको 10 आउनुपर्छ है, यसको राइट एन्सर 10 हो। ल हामी सँगै सँगै पढ्नुपर्छ है। डेली तपाईँहरू के गर्नुहोस्, दिनभरि काम गर्नुहोस्, जे पर्सनल वर्कहरू छ त्यो सब कम्प्लिट गरेर होइन, हामीलाई अब रजिस्टर्ड इन्जिनियर बन्नु छ जेन्युनली भने तपाईँहरूले आधै घन्टा एक घन्टा होइन, एक घन्टा डेली बस्नुहोस्, एउटा नोट लिएर, ए फोर सिट लिएर होइन, ब्ल्याङ्क पेज लिएर तपाईँ यति पढ्नुभयो भने ग्यारेन्टी पास भइन्छ है। किनभने यो टेस्टेड नोट हो है, म आफै पास भएको यही नोट पढेर मेरो साथीहरू पास भएको छ। सो यो नोटमा कुनै यस्तो छैन कि होइन हुन्छ कि हुँदैन भनेर, यसमा पास हुन्छ नि, म आफै पास भएको हो, म पर्सनल एक्सपिरियन्सले मात्र तपाईँको टाइम किन कन्ज्युम गर्ने। यसमा के के दिएको छ भन्नुहोस् त पहिला। आर दिएको छ, सी दिएको छ, अनि यहाँ के दिएको छ, आरएल दिएको छ। अनि रेजोनेन्ट फ्रिक्वेन्सी के हुन्छ यसको? एफआर इक्वल्स टु फर्मुला के हुन्छ भन्नुहोस्? FR equals to 1 by 2 pi root over LC है, रुट ओभर एलसी आयो। Then अब गर्नुहोस् कति आउँछ। यो दुईटा आर केमा छ, एक ठाउँ ल्याउँदा हुन्छ नि, यो सिरिज भयो नि। Then R equals to कति, 100, R equals to 100। Then अब हामीले एल दिएको छ कति, 500, अनि यहाँ दिएको छ 100 माइक्रोफ्यारेड। अब यो प्लट गर्नुहोस् तपाईँहरू कति आउँछ। यसको राइट एन्सर 7.12 आउनुपर्ने हो है। अप्सन्सहरू क्वेसन बनाउने बेलामा यसरी दिएको हुन्छ कि सबैको एन्सर नियरली नियरली त्यस्तै हुन्छ, अनि हामी कन्फ्युज हुन्छ गर्ने बेलामा अलिक हडबडाएर है। The magnifications in resonance considering the voltage across the inductor is के हुन्छ यसको फर्मुला भन्नुहोस्। यसको V inductor voltage by supply voltage. Considering the voltage across capacitor, yes considering the voltage across, यसमा के थियो इन्डक्टर, कन्फ्युज नहुनु होला है, across capacitor magnification in resonance के हुन्छ भन्नुहोस्। VC by capacitor voltage supply voltage.
तपाईँहरू फ्री टाइम मिलाएर पढ्ने गर्नुहोस् है। यो पोस्टमा हामी कतिजना पास हुन्छौँ, पास हुनेहरू एटलिस्ट त्यतिखेर के भन्छ यो कमेन्ट गरिदिनु होला। अहिले नगर्नुहोस्, ठिकै छ होइन। तपाईँहरू पहिला ट्राई गर्नुहोस् यो नोट होइन, मैले पढाएको सहज गरेको कुराहरू कतिको इफेक्टिभ छ होइन। फिडब्याक पनि दिनु हुन कि केही इम्प्रुभमेन्ट गर्नु छ भने ठिक छ, भयो भने होइन, राम्रो लाग्यो भने, हामीले गरेको काम अलिक राम्रो छ भने, इफेक्टिभ छ भने लाइक्स कमेन्ट र भयो भने सब्सक्राइब गर्नु होला होइन। त्यसले गर्दा हामीलाई अझै धेरै युनिट जानु छ है। नियरली 6500 क्वेसन त्यति हाल्नको लागि अलिक मोटिभेसन्स पनि चाहियो नि होइन। त्यसैले त्यसरी नै गर्नु होला। The value of WR in parallel resonance circuit के हुन्छ भन्नुहोस्? The value of WR in parallel resonance circuit के हुन्छ? रेजोनेन्टमा के हुन्छ नि, सबभन्दा पहिला हामीलाई यो एकदम क्लियर हुनुपर्छ, एक्सएल इक्वल्स टु एक्सी हुन्छ। Then के हुन्छ नि, अब यस्तो कन्डिसनमा रेजोनेन्स अकर हुन्छ। Then value of WR equals के हुन्छ? ओमेगा आर है। डब्लु भने यो यसलाई ओमेगा आर कन्सिडर गर्नु होला। ओमेगा आर इक्वल्स टु के हुन्छ नि, 1 by root over LC अब रुट ओभर एलसी। सो कुन हुन्छ यसको? 1 by root over LC दुई number. The expression for resonance frequency for parallel resonance circuit के हुन्छ? रेजोनेन्ट फ्रिक्वेन्सी एफआर इक्वल्स के हुन्छ प्यारलल सर्किटमा? 1 by root over 2 pi LC. If the value of Q of the circuit is high, Q भन्नाले के हो? क्वालिटी फ्याक्टर है। यदि क्वालिटी फ्याक्टर हाई छ भने ब्यान्डविड्थ के हुन्छ? क्वालिटी फ्याक्टर हाई छ भने ब्यान्डविड्थ के हुन्छ? स्मल हुन्छ है, किनभने Q is inversely proportional to bandwidth. ल नेक्स्ट, तपाईँहरू अब होइन डेली डेली म कोसिस गर्छु 7 बजी बेलुका यो मेटेरियल युट्युबमा हाल्न होइन। तपाईँहरू एकछिन आधी घन्टा बसेर यदि होइन रजिस्टर इन्जिनियर बन्न चाहनुहुन्छ भने आधी घन्टा बसेर डेली तपाईँहरूले बस्नु पर्यो। यदि म आफ्नो कामबाट तपाईँहरूको लागि यसो होइन नोट प्रिपेयर गरेर अनि स्टडी गरेर बस्न सक्छु भने तपाईँहरू किन नबस्ने, यदि फ्री अफ कस्टमा मेटेरियल एभाइलेबल भइरहेछ भने होइन। In a circuit, if Q value decreases, what then it will cause, यसले के असर गर्छ? यदि क्वालिटी फ्याक्टर लो भयो भने इन्भर्सली प्रोपोर्सनल ब्यान्डविड्थ लार्ज हुन्छ, अघि नै पढाएँ। In purely resistive circuit, energy delivered by the source is by resistance. के हुन्छ? प्योरली रेसिस्टिभ सर्किटमा एनर्जी डेलिभर के को रूपमा त्यो हुन्छ? कि फर्स्टमा dissipate in the form of heat हुन्छ, कि स्टोर एज इलेक्ट्रिक फिल्ड हुन्छ, कि के हुन्छ स्टोर एज म्याग्नेटिक फिल्ड। रेसिस्टरले सबभन्दा पहिले आउने बित्तिकै के गर्छ, हामी यो हिटको रूपमा डिसिपेट गर्छ, त्यो बुझ्नुपर्छ है। ल नेक्स्ट, अहिले तपाईँहरूले यसो बिलिफ लागेन भने तपाईँहरू एक्जाम दिएर आउनुहोस्, एटलिस्ट क्वेसन त केही याद हुन्छ नि। हामीले के गर्थ्यौँ, हाम्रो साथीहरूले मैले मिलेर 60वटा क्वेसन यादै गरिदिन्थ्यो कि, अनि त्यहाँ त्यसरी कलेक्ट गरेको डाटा हो, त्यतिकै हावामा आएको होइन है। यदि तपाईँहरूलाई यसो बिलिभ छैन भने तपाईँहरू के गर्नु, घर ठिक छ यसपालि जानुहोस् इक्जाम दिनु, अनि क्वेसन कलेक्सन गरेर आउनु होला, अनि हाम्रो भिडियो गर्नु होला। म ग्यारेन्टी गर्छु कि सब यहाँबाट क्वेसनमा आउने छैन है, यहीँबाट क्वेसन आउँछ। ल अघि आउने क्वेसन, अघि रेसिस्टिभ सर्किट, यो इन्डक्टिभ सर्किट, यो तिनवटा मध्ये एउटा क्वेसन आउँछ है, किनभने यो रिपिटमा हामीले डाटा कलेक्सन गर्ने बेलामा हेरेको थियौँ। एनर्जी यस्तो के को रूपमा हुन्छ इन्डक्टरमा?
Store in the magnetic field, dissipate, यो त रेसिस्टरको काम भयो। रिटर्न टु the source के हुन्छ? रिटर्न टु the source यो पनि होइन। स्टोर एज इलेक्ट्रिक फिल्ड यो त क्यापासिटरको काम हो, यो पनि होइन। अनि कुन हो? यही नम्बर हो। In capacitor energy deliver by the source के हुन्छ? रिटर्न गर्छ? गर्दैन नि। हिटको रूपमा डिसिपेट पनि गर्दैन अनि यो म्याग्नेटिक फिल्ड पनि गर्दैन। त्यसको मतलब यसको राइट एन्सर सी नम्बर हुन्छ है। If there is a complex impedance in the circuit, part of energy is by reactive part and part of it energy is के बाई रेसिस्टिभ। सुन्नुहोस्, कम्प्लेक्स इम्पिडेन्समा इनर्जीको कुन पार्ट रियाक्टिभ हुन्छ अनि रेसिस्टेन्समा के हुन्छ भन्नुहोस्। रेसिस्टेन्समा सबभन्दा आउने बित्तिकै हामीले हाम्रो दिमागमा आउनु डिसिपेट हुनुपर्छ है। रेसिस्टेन्स आउने बित्तिकै के हुनुपर्छ? डिसिपेट हुनुपर्छ। अनि डिसिपेट भएको कतिवटा अप्सन दिएको छ? डिसिपेट भएको दुईवटा अप्सन दिएको छ। अब ए र डी, बी र डी है। अनि फेरि डी नम्बरमा एकपल्ट हेर्नु त, डिसिपेट के रियाक्टिभ पावरले डिसिपेट गर्छ? गर्दैन नि। यसले के गर्छ? अल्टरनेटली स्टोर र रिटर्न गर्छ के रियाक्टिभ पावरले र रेसिस्टरले। डी, यसको बी नम्बर राइट एन्सर। अप्सनमा हेर्ने कि रेसिस्टर आउने बित्तिकै डिसिपेट हुनुपर्छ। डिसिपेट भएको कति हुन्छ? बुझ्नुहुन्छ? हेर्नु नि, यसको दुईवटा छ, एउटा बी र एउटा डी। अनि डी नम्बर भयो भने बी हो यसको राइट एन्सर। तपाईँहरू बस्नु होला है, एकपल्ट यो नोट पढेर जानु, ग्यारेन्टी पास हुनुहुन्छ। ल, बाँकी तपाईँको विस। म त सहज गर्नको लागि मात्र यो युट्युबमा हालेको है, किनभने हामी हुँदा हामी पढ्ने बेलामा कसैको बुक थिएन, एउटा इलेक्ट्रिकल इन्जिनियरिङको बुक थियो हाम्रो इन्जिनियर राम इकबाल यादव सरको थियो। अनि त्यसमा पनि त्यति राम्ररी मेरो विचारमा है, म त्यो बुकको नराम्रो भनेको उहाँले धेरै मिहिनेत गरेर बनाउनु भएको छ होइन, त्यति थिएन। अनि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स पढ्नेले धेरै नै फेल भइरहेछौँ हामी साथीहरू होइन, त्यसैले मैले यो बनाएको। ठिक छ, तपाईँहरूले त्यसरी नै मलाई थाहा छ राम्ररी नै लिनुहुन्छ। The equations for instantaneous power is के हुन्छ ल? इक्वेसन फर इन्स्टेन्टेनियस पावर के हुन्छ भन्नुहोस्? यसको सी नम्बर हुन्छ। The time varying part of equation of instantaneous power has frequency dash that of frequency of voltage or current waveform। के हुन्छ फ्रिक्वेन्सी के हुन्छ यसको भन्नुहोस्? यो जुन हाम्रो वेभ फर्म छ नि त्यसको र टाइम भ्यारिङ पार्ट अफ यो हामीले जुन हालेको छ नि यता इन्स्टेन्टेनियस पावरमा, त्यसको नि फ्रिक्वेन्सी के हुन्छ? फ्रिक्वेन्सी के हुन्छ यहाँ हेर्नु त, फ्रिक्वेन्सी के हुन्छ? ट्वाइस है, twice. The instantaneous power is negative when the polarity of voltage and current are instantaneous power कतिखेर नेगेटिभ हुन्छ? जब polarity of voltage and current के हुन्छ? अपोजिट इन साइन है, अपोजिट इन साइन। ल ठिक छ, कहिलेकाहीँ त्यस्तो हुन्छ है। ल हस्, अब हामी कहाँसम्म थियौँ? हामी यहाँसम्म है। यसको राइट एन्सर चाहिँ के हुन्छ? ट्वाइस हुन्छ है, अनि यसको अपोजिट हुन्छ। ल नेट स्लो भएर कट्यो त्यो बिचमा है। यो कुराहरूलाई अब म भिडियो एडिटर त होइन होइन, बिचमा आउँछ यो कुराहरूलाई तपाईँहरूले यसो इग्नोर गरिदिनु होला। ल in power equation if theta equals to zero then power के हुन्छ? यदि थिटा इक्वल्स टु जिरो छ भने, थिटा इक्वल्स टु जिरो भयो भने पावर के हुन्छ? त्यसमा प्लोट गरेर हेर्नु होला, यति आउँछ है, भिएम आइएम 1 plus 2 cos 2 omega t है।
Average value of power if angle 0 degree भयो भने के हुन्छ? एभरेज भ्याल्यु के हुन्छ? किन भन्नु त्यसको भिएमआइएम बाई टू है, VMIM by two, VMIM by two। यहाँ एउटा छुटेछ है, पाइ छुटेछ। VMIM by two at theta equals to pi equals to कति? Pi equals to 180 degree, then divide by two गर्दा कति? 90 डिग्री भयो भने positive portion dash negative portion in power cycle के हुन्छ? इक्वल हुन्छ है, इक्वल हुन्छ। 90 डिग्री भएपछि यसको राइट एन्सर इक्वल हुन्छ। नेक्स्ट, तपाईँहरूले यो क्वेसन हेर्नुभयो भने नि हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलको जुन मोडेल क्वेसन छ नि त्यसमा दिएको छ है। The highest power factor will be कति हुन्छ? वान है, युनिटी पावर फ्याक्टर भन्छ नि, वान, यसको राइट एन्सर वान हुन्छ। नेक्स्ट, अब यदि पावर फ्याक्टर वान छ भने current to the load dash with voltage across के हुन्छ? यदि पावर फ्याक्टर युनिटी छ भने, यदि पावर फ्याक्टर युनिटी छ भने भोल्टेज र करेन्टको रिलेसन के हुन्छ? यसको मतलब यो रेसिस्टिभ सर्किट यो वान हुन्छ। In case of resistive load the power factor will be के हुन्छ? अहिले भर्खर मैले भने power factor will be one। If power factor is zero then current to the load and voltage के हुन्छ? यदि जिरो भयो भने के हुन्छ भन्नुहोस्? जिरो भयो भने के हुन्छ? जिरो भयो भने के हुन्छ? पावर फ्याक्टर जिरो भयो भने भोल्टेज करेन्टको रिलेसन के हुन्छ? 90 degree out of phase है। अहिले गरेको यो क्वेसनहरू इम्पोर्टेन्ट छ है, पावर फ्याक्टरबाट यो क्वेसन हेर्नु होला अलिक राम्ररी। For reactive load power factor equals to के हुन्छ? रियाक्टिभ लोडमा पावर फ्याक्टर इक्वल्स टु के हुन्छ? जिरो हुन्छ है। के हुन्छ? Zero। Average power is also called, average power is also called के हो यसको भन्नुहोस्? Average power is also called true power। If we apply a sinusoidal voltage to a circuit, the product of voltage and current के हुन्छ? P equals to VI भयो भने यो कुन पावर हो भन्नुहोस्? यो कुन पावर हो? यदि त्यहाँ active power equals to cos omega t हुन्छ, रियाक्टिभ इक्वल्स टु के हुन्छ? साइन हुन्छ भने यो के हो? यो एप्यारेन्ट पावर हो है। यो के हो? एप्यारेन्ट पावर। अब expression for apparent power, expression for apparent power के हुन्छ भन्नुहोस्? एक्सप्रेसन फर एप्यारेन्ट पावर के हुन्छ? एक्सप्रेसन फर एप्यारेन्ट पावर भर्खर मैले पढेको, भर्खर पढेको होइन। I effective, V effective। Power factor कसलाई डिनोट गर्छ? साइनलाई होइन, कसलाई? यो तपाईँहरूको लागि सोधिदिउँ ल, ठिक छ, यो कमेन्ट गर्नु होला। यसको बी नम्बर हुन्छ एन्सर है। पछि तपाईँहरूले हेरेर कमेन्ट गर्नु हुन, किन छोड्ने होइन। The power factor is the ratio of के हो? कुन पावर कुन पावरको रेसियो भन्नुहोस् ल। पावर फ्याक्टर के को हो? Power factor average power by apparent power। अब कमेन्टको लागि छोडिदियो भने तपाईँहरूले अब हेर्नु नै हुन, कमेन्ट नै गर्नुहुन्न। अनि कमेन्ट गर्नुहुन्न भने एउटा क्वेसन हुनसक्छ कि भोलि गएर त्यही क्वेसन सोधिदियो भने समस्या हुन्छ नि।
कुनै काम गर्दा अलिक राम्ररी गर्नुपर्छ है। The power factor is called leading power factor in case of कुनमा लिडिङ पावर फ्याक्टर कुनमा हुन्छ? हेर्नुहोस्, यहाँ कम्बाइन्ड सर्किट छ है, आरएल आरसी आरएलसी छ है। यदि आरएल भयो भने के हुन्छ भन्नुहोस्? आरएल भयो भने के हुन्छ? ल्यागिङ हुन्छ है। एलसी भयो भने क्यान्सल हुन्छ, त्यसो रूपमा यो क्यापासिटिभ हुन्छ है। The reactive power equation is given as, reactive power इक्वेसनमा के हुन्छ? Reactive power equals to I effective square omega L into sine omega t plus theta. Reactive power expression के हो भन्नुहोस्? यो नो युनिटको त पुरै आएन। यो चाहिँ के को? यो एप्यारेन्टको, यो एक्टिभको भने अर्को एउटा मात्र बाँकी छ, यो रिएक्टिभको। The expression for reactive power is, the expression for reactive power is के हुन्छ? रिएक्टिभ पावर इक्वल्स टु के हुन्छ? The expression for reactive power, हेर्नु त, एउटा इफेक्टिभ र अर्को म्याक्सिमम भनेर हुन्छ, अर्को म्याक्सिमम र म्याक्सिमम भनेर हुन्छ, म्याक्सिमम र भनेर हुँदैन, इफेक्टिभ भ्यालु हामी कन्सिडर गर्छौँ है। The power factor is the ratio of power, अहिले भर्खर रिपिट गरेको, तर यहाँ हेर्नुहोस् एभरेज र एप्यारेन्ट कुन हो भन्नुहोस्? यो रिपिट हो, रिपिट भएको छ। ल, the expression for true power के हुन्छ? The expression for true power के हुन्छ यसको? सोधेको क्वेसन हो, B number. The expression for true power, ल अहिले भर्खर भने तपाईँहरू कमेन्ट गर्नुहोला। The average power is expressed as, the average power is expressed as के हुन्छ यसको? Average power is expressed as C number, PA cos theta. Equation for reactive power के हुन्छ? साइन, कोस, सेक, ट्यान त हुँदैन। यसको राइट एन्सर के हुन्छ? सी नम्बर है। हामी एक्जाम दिने बेलामा यो अहिले तलको यो न्युमेरिकल सोधेको थियो है, त्यसैले मैले इन्क्लुड गरेको छु। पछि गएर खै 1 मार्कमा पनि सोधिदियो भने पछि समस्या हुन्छ है। हामीले इक्जाम दिने बेलामा यो सेम इक्वेसन सोधेको थियो, सेम। के के दिएको छ भन्नुहोस् त? एउटा साइनोसोइडल भोल्टेज यति दिएको छ, यो चाहिँ के हो? भिएम, भिएम सर्किट चाहिँ आरएल हो, जब कि आइएम यहाँ दिएको छ, आइएम। अब मलाई डिटरमाइन गर्नु छ भिए, एप्यारेन्ट पावर के हुन्छ भन्नुहोस् ल। म 5 सेकेन्ड वेट गर्छु तपाईँहरूको लागि। यहाँ यो सबै के दिएको छ? भी के दिएको छ? भिएम चाहिँ 50, आइएम चाहिँ 25, then apparent power PA equals to हामीसँग फर्मुला के हुन्छ? भिएम आइएम बाई टू। अब यो प्लोट गरेर तपाईँहरू क्यालकुलेट गरेर मलाई एन्सर भन्नु भन्नु है। ल, अब यसमा पनि सेम छ है। यहाँ भिएम दिएको छ, यहाँ चाहिँ आइएम दिएको छ, आइएम दिएको छ, अनि पावर फ्याक्टर निकाल्न भनिरहेको छ, पावर फ्याक्टर निकाल्न भनिरहेको छ है। अब cos theta equals to cos theta हो नि पावर फ्याक्टर। अब यो न्युमेरिकलहरू तपाईँहरू एकपल्ट आफै टेस्ट गर्दा पनि हुन्थ्यो है, ठिक छ, ठिक छ।
हुन्छ। कति दिएको छ? कस 53 डिग्री। यो गर्नुहोस् त कति आउँछ, एकपल्ट ट्राई गर्नुहोस् त। नियरली 0.6 आउँछ या एक्ज्याक्टली आउँछ है, 0.6। यसको राइट एन्सर 0.6 हुन्छ। सोधेको चाहिँ माथिको हो, मैले एउटा सेम स्याम्पल राखिदिएको, भरे प्र्याक्टिस गर्नुले तपाईँलाई इजी होस् भनेर। ल, हाम्रो टाइममा यो एक मार्कले सोधेको थियो है। यसको नम्बर सोध्नुभयो भने नम्बर 19मा सोधेको थियो। अब सेम क्वेसन छ है, सेम क्वेसन छ तर के निकाल्नु भनिरहेको छ? सेम क्वेसन तर एभरेज पावर है, एभरेज पावर। अब एभरेज पावरको फर्मुला के हुन्छ भन्नुहोस् पहिला। एभरेज पावर के हुन्छ? भी इफेक्टिभ कति दिएको छ? भी इफेक्टिभ भी गर्नुभयो भने हामी अघि नै, अब अघिको हिसाब गर्नुहोस् है, अघिको एन्सरमा दिएको छ। भी इफेक्टिभ गर्नुभयो भने 6 2 एउटै हिसाब हो है, म त्यसलाई यसो क्वेसन जस्तो बनाएको। अनि I effective भन्नाले गर्नुभयो भने यो चाहिँ -0.6। अब एभरेज पावरको फर्मुला के हुन्छ भन्नुहोस्? एभरेज पावरको फर्मुला तपाईँलाई थाहा छ, P AVG average equals to 625 multiply 0.6 है। यो गर्नुभयो भने तपाईँको एन्सर कति आउँछ कमेन्ट गर्नु होला। Which among the following is the correct expression for alternating EMF generated? भन्नुहोस् कुन हुन्छ? यो हामीले पढेको, म केही सेकेन्ड वेट गरिदिन्छु। BIV sin theta. के? BIV sin theta. Job B stand for magnetic flux density, L is the length and V the velocity. है ल, what should be theta be in the order to get maximum EMF? दुईटा म्याग्नेटको बिचमा हामी एस एन है, यो म्याग्नेटको बिचमा कति डिग्री राख्नुपर्छ? म्याक्सिमम फ्लक्स लिङ्केज भइरहेको छ भने कति हुनुपर्छ भन्नुहोस् अब। यो फ्लक्स लिङ्केज हुनको लागि कति डिग्री हो? जिरोको एक सय कति डिग्री हो भन्नुहोस्। अब यो पनि थाहा भएन भने म केही गर्न सक्दिनँ। हामी ब्याचलर यदि राम्ररी पढेको छ भने यो कति हो? 19। अब यो कमी हेर्नु होला, यसलाई कति डिग्री भन्छ त्यति हो है। इन्जिनियरलाई नि यो डिप्लोमा जस्तो इजी इजी क्वेसन सोध्यो भने त त्यतिकै लाइसेन्स बाँड्दा भइहाल्थ्यो नि। यसको लागि हामीले अलिक कम्प्लेक्स तरिकाले सोच्नुपर्छ, कम्प्लेक्स हिसाबहरू गर्नुपर्छ, थोरै हिसाबहरू है। खासमा कुनै कम्प्लेक्स पनि होइन, जसले मजाले पढेको त्यसले गर्न सक्छ। ल, calculate the maximum EMF when, calculate the maximum EMF when velocity V यति दिएको छ, एल यति दिएको छ, अनि डेन्सिटी भन्नुको मतलब अब तपाईँहरूलाई अहिले भर्खर मैले इक्वेसन भनेको थिएँ, B B L V. अब यो प्लट गर्नुहोस्, कति आउँछ मलाई भन्नुहोला। यो तपाईँहरूको जहिले यसो तपाईँहरू यहाँसम्म पुग्नुहुन्छ त्यो दिन हामीलाई कमेन्ट गर्नुहोला, म भन्छु त्यतिखेर। ल, when a coil rotated in the magnetic field, the EMF induced in it is के हुन्छ? जब हामी कोइललाई नि म्याग्नेटिक फिल्डमा रोटेट गर्छौँ भने जुन इएमएफ इन्ड्युस्ड हुन्छ नि त्यो के हुन्छ? म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ कि कन्टिन्युसली भेरी हुन्छ कि रिमेन्स कन्स्टेन्ट हुन्छ? भन्नुहोस्। 30 सेकेन्डमा के हुन्छ यो? यसको राइट एन्सर कन्टिन्युसली भ्यारिज हुन्छ। EMF is zero if the angle between velocity and length is कति हुनुपर्छ? मैले अघि बनाएको ड्रइङ फेरि बनाउँछु। यदि म कन्डक्टर यसरी राखेँ भने के लिकेज हुन्छ? रेयरली हुन्छ है। भन्नुको मतलब 0 डिग्री हुनुपर्छ है यसको। कति? 0 degree. In an AC generator, त एसी जेनेरेटरमा यदि नम्बर अफ टर्न इन कोइलमा इन्क्रिज गरिदियो भने के हुन्छ? इएमएफ इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि मेक्स इएमएफ जिरो कि मेन्टेन इएमएफ भ्यालु कन्स्टेन्ट, के हुन्छ भन्नुहोस् त? यदि कोइलको नम्बर बढायो भने नम्बर अफ टर्न के हुन्छ? यो इन्क्रिज हुन्छ। The number of cycle that occur in 1 second is termed as के हुन्छ? 1 by 3 equals to के हुन्छ भन्नुहोस् ल? 1 by 3 equals to के हुन्छ? के गर्नु तपाईँहरूको लागि छोडिदिउँ? नछोड्ने। अब तपाईँहरू कहिले हेर्नुहुन्छ? एफ हुन्छ है फ्रिक्वेन्सी। यदि हाम्रो देशमा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरको लागि कुनै ग्रुप छ भने लाइसेन्सको लागि त्यसमा यो भिडियोहरू सेयर गरिदिनु होला। ठिक छ, लाइक्स कमेन्ट पनि गर्नु होला। एटलिस्ट हेरेर कसैले होइन हाम्रो साथीहरूलाई राम्रो हुन्छ भने त्यो किन नहेर्ने? त्यस्तै गर्नु, लाइक्स कमेन्ट आउँछ जान्छ होइन। हामी इन्जिनियर बन्नुपर्छ, सबैले धेरै मेहनत गरेर हामी ब्याचलर पास गरेको हुन्छौँ। ठिक छ। The variation of quantity such as voltage or current shown in graph is known as के भन्छ? Variation in voltage and current shown in graph के भन्छ भन्नुहोस्। यसरी हामी हेराएको हुन्छ नि, यो भन्न खोजेको यो हो है। हामीले भन्नु खोजेको एउटा यो ओमेगा टी यहाँ आई होइन भने भोल्टेज, यो भ्यारिएसन जुन हामी हेराउँछौँ यो के हो? यसलाई के भन्छ? वेभ फर्म भन्छ कि पिक भ्यालु भन्छ कि इन्स्टेन्टेनियस भन्छ, के भन्छ यसलाई भन्नुहोस् ल? यसलाई वेभ फर्म भन्छ है साथी हो। What is the duration of one cycle known as? एक साइकल ड्युरेसनलाई के भन्छ भन्नुहोस्? एक साइकल, यो कम्प्लिट साइकल, यसलाई के भन्छ? यो के हो भन्नुहोस्? क्यापिटल टी होइन? अनि यसलाई हामी के भन्छौँ? टाइम पिरियड भन्दैनौँ? यसको राइट एन्सर पिरियड हुन्छ है। के हुन्छ यसको? पिरियड हुन्छ। ल यो क्वेसन एकपल्ट पढ्नु तपाईँहरू। The repetitions of variable quantity reoccurring at equal interval known as के हुन्छ? Repetitions of variable quantity reoccurring at variable quantity को repetitions जुन reoccurring हुन्छ त्यो पनि equal interval के हुन्छ त्यसलाई भन्नुहोस्। यसलाई साइकल भन्छ है। के भन्छ? साइकल। यस्तो अर्को क्वान्टिटी हेर्नुहोस्, एकै टाइम आउनु यस्तो क्या, म ड्रइङ गर्दा मिस्टेक भयो है, यसलाई इग्नोर गर्नु होला। म यसलाई एक भयो भने रिपिटेसन्स अफ एउटै, अनि यसलाई के भन्छ? यसलाई साइकल भन्छ। The value given for wave form at any instant term as के हुन्छ? कुनै एउटा इन्स्ट्यान्टको लागि भ्याल्यु दिएको हुन्छ, त्यसलाई के भन्छ? इन्स्ट्यान्ट मिन्स के? इन्स्ट्यान्ट भनिसकेपछि त्यहाँ आइहाल्यो नि, इन्स्ट्यान्ट अफ टाइम भनेर instantaneous value. The maximum instantaneous value measure from zero is known as के हुन्छ? जिरोदेखि जुन भ्याल्यु नापेको हुन्छ नि इन्स्ट्यान्टेनियस भ्याल्यु, त्यसलाई के भन्छ? यो हो यता यो छिनको यो इन्स्ट्यान्टेनियस भ्याल्यु, यसलाई यो के हो? यो भिएम होइन भने आइएम हो नि, त्यस्तैले यो peak value, peak value. The maximum variation between maximum positive and the maximum negative is known as एउटा कम्प्लिट, यो कम्प्लिट साइकल यो यता, यसलाई के भन्छ भन्नुहोस्? Negative peak to positive peak भन्नाले यसलाई पिक टु पिक भ्याल्यु भन्छ है। यसलाई के भन्छ? Peak to peak value. What is the correct relation between peak value and peak value and peak to peak value in sinusoidal waveform? के हुन्छ भन्नुहोस् ल। यो twice the peak value. If the peak to peak value is 10, यो सोधेको क्वेसन हेर्नु होला है, मजाले हेर्नु होला, यस्तो भयो भने सोध्न सक्छ कि if the peak to peak value is 110 volt, then peak value के हुन्छ? 10 भोल्ट थियो, मैले बोल्ने बेलामा अलिक मिस्टेक भयो, 110 भने 10 volt, V by 2 by 2 5 volt. If the peak voltage 9 छ भने पिक टु पिक कति हुन्छ? यहाँ हेर्नुहोस्, पिक भ्याल्यु मात्र भनेको छ, पिक भ्याल्यु यहाँ पिक टु पिक भनेको छ है, पिक टु पिक ध्यान दिनु होला है। पिक टु पिक भयो भने यसको मल्टिप्लाइड बाई 2 हुन्छ है, मल्टिप्लाइड बाई 2, किनभने दुईटा पिक हो नि, नेगेटिभ र पोजिटिभ, सो 9 दुना 18। त्यसपछि the waveform of generated EMF undergoes one complete cycle when conductor moves past north pole, conductor moves past south pole, conductor moves past north and south, north and south. यसको के हुन्छ? जहिले पनि नि यो हाम्रो एनदेखि साउथतिर जान्छ है, कहाँ जान्छ? साउथतिर जान्छ, साउथतिर जान्छ यो साउथतिर। सो सी नम्बर यसको। When is the shape of negative half of the EMF waveform is equal to positive half? कतिखेर इक्वल हुन्छ भन्नुहोस्? कतिखेर हुन्छ भन्नुहोस्? जतिखेर the conductor moves both north र साउथ दुइटै है। यो अब which is the correct formula for frequency in AC generator भन्नुहोस्? फर्मुला के हुन्छ? करेक्ट फर्मुला ए नम्बर के हुन्छ?
A number, pair of pole and speed per revolution है। What will happen to the frequency if the number of revolution increases? के छ रिलेसन भन्नुहोस् अब। यो directly proportional increases. What will happen to the frequency if the number of pair of pole increases? Directly proportional छ कि छैन भन्नुहोस् अब तपाईँहरूले भन्नु। त्यसले भर्खर माथिको रिलेसनहरू पुग्छ है हामीलाई यो क्वेसन। यो इन्क्रिज हुन्छ है। यो एक मार्कमा आउने क्वेसनहरू हो, यो सानो सानो न्युमेरिकलहरू। Calculate the frequency if the number of revolution is कति? नम्बर अहिले भर्खर फ्रिक्वेन्सीको फर्मुला हामीले पढेको हो। नम्बर अफ रेभोल्युसन यति अनि पोल्स यति, पोल्स पेयर यति। एफ इक्वल्स टु भर्खर पढेको, एफ इक्वल्स टु भर्खर पढेको हामी P into N, P into N. So यो गर्नुभयो भने कति आउँछ? ल तपाईँहरू गर्नु होला 1.5 kilo hertz. Calculate the यहाँ एन निकाल्न भनेको छ, फ्रिक्वेन्सी दिएको छ र पी दिएको छ। तपाईँहरू आफै गर्नु होला। यहाँ एन निकाल्न सकिँदैन यसमा। अब अर्कोमा के दिएको छ? पोल निकाल्नु भनेछ यता। यसको म एन्सर भनिदिन्छु है। एन्सर यसको सी नम्बर 300 हुन्छ अनि यसको सी नम्बर 50 हुन्छ है। रिमेनिङ तपाईँहरू आफै क्यालकुलेट गर्नु होला, किनभने यो बेसिक फर्मुला हो, हामीले एकदम इजी वेले हामीले पढेको कुरा हो। समराइज गर्नु होला, नोट एकपल्ट हेर्नुहुन्छ भने तपाईँहरूले पक्का पढ्नु भएको छ। ल यति हो। अब नेक्स्ट, अब थोरै गरौँ न, त्यसपछि धेरै लङ भएपछि अलिक यो न्युमेरिकल पर्सन सघाउनु। ल त्यसपछि what is the frequency of a two pole machine having n equal to 50? N equal to 50 के हुन्छ भन्नुहोस्? टु पोल मेसिनको नि जहिले पनि पी वान हुन्छ है, पी वान हुन्छ। एन दिएको छ कति? 50। अनि फ्रिक्वेन्सी इक्वल्स टु हामीले भर्खर पढेको F equals to P into N. अब गर्नु होला यसको right answer 50 hertz. What is the minimum number of pole that machine must have? सबभन्दा कम कति हुनुपर्छ? एकले हुँदैन नि, चारले हुन्छ। सबभन्दा कम वान भयो भने त्यसपछि कम कुन हुन्छ? दुई हुन्छ। Find the average value of current when the current that are equidistance are 4 ampere, 5 ampere and 6 ampere. के हुन्छ भन्नुहोस्? Equidistance at 4 and 5 ampere. Average निकालिदिनुहोस् यसको। तिनटै इक्विडिस्टेन्समा छ, 4 plus 5 plus 6 by 3, 4 6 4 10 5 15 by 5 कति? 15 बाई 3, 3 5 15। ल आजलाई हामी यति गर्ने। ल आज हामी यति गर्ने।